है। मैले देखाएको छु त्यहाँ नागार्जुन पार्टी प्यालेस पछाडिको सार्वजनिक जग्गा संरचना नसोइकन आउने यी भत्ताहरू हुन्, यी भत्ताहरू
चोरहरू
नछोइकन आउने पैसाको
पैसाको घुस गरेको।
नगरपालिका हाम्रो भत्ता खाने पैसाको आडमा काम गर्छौ तिमीहरू, हाम्रो पसिना खान्छौ अनि पैसाको आडमा काम गर्छौ तिमीहरू।
डोजर चलाउने यो कहाँको न्याय हो? मैले यो डकुमेन्ट्स हेर भन्दा पनि हेरेन, यो यो पाइन्छ? कहाँको न्याय हो यो? यो मेरो व्यक्तिगत सम्पत्तिमा डोजर लाउने कहाँको नियम हो? मैले कर तिरेको छु, मैले स्वीकृति लिएर बनाएको छु, तर यसरी जबरजस्ती किन
मैले संरचना देखाएको थिएँ, भत्काएको थियो, नगरपालिकाले भत्काएको संरचना हटाएर छोएन।
जेसिबी गरेर यो मेरो घर भत्काइएको हो।
हेर्न आउनुहोस् पछि म देखाइन्छु। 16 रोपनी जग्गामा बनेको संरचना म देखाइन्छु।
यो राज्यमा व्यक्तिको कुरा सुन्निँदैछ, पैसा चल्निँदैछ।
एकजना बोल्नु न, बिस्तारै सबैजना नबोल्नु, एक एकजना बोल्नु।
डकुमेन्ट यो मेरो व्यक्तिगत जग्गा हो है।
सुन्नु न,
मैले यो वर्षौँदेखि नक्सा यसरी कोरी कोरी यो जग्गा वडाबाट स्वीकृति लिएर यो घर निर्माण गरेको। आज 81 मलाई मापदण्ड यति छ, यति लागेको छ, केही पनि नभनिकन मेरो घर आएर भत्काइयो। यो कारण के हो? यसको सत्य तथ्य छानबिन गरी पाऊँ, सत्य तथ्य छानबिन गरी पाऊँ। र यो डिएसपीले व्यक्तिगत यहाँ समितिका मान्छेका कुरा सुनेर व्यक्तिको सम्पत्ति हडप्न आउँछन्। यो जग्गा 1 रोपनी 5 आना मध्येमा मैले 5 आना 7 आना त बाटोलाई दान दिएको छु। दिँदा दिँदै पनि मेरै सम्पत्ति हडप्न खोज्ने यो महानगरको चाहिँ नि यो नियम मलाई चाहिँ मनासिब लागेन। विकासको नाममा व्यक्तिलाई दोष गरिँदैछ। हामीलाई केही नोटिस आएको छैन। उहाँहरूले डकुमेन्ट्स माग्नुभयो, मैले डकुमेन्ट्स पुरा गरिदिएँ।
तर उहाँहरूले संरचना भत्काउँदै गर्दा चाहिँ उहाँहरूले नोटिस दिँदा पनि उहाँले टेर्नु भएन भन्नुभएको छ नि।
हामीलाई नोटिस दिएको छैन। तपाईँसँग भएको डकुमेन्ट्सहरू हामीलाई उपलब्ध गराइदिनुहोस् भन्नुभयो। मैले यसै गरी महानगरलाई एउटा, वडालाई एउटा दिएको छु, यो प्रत्येक दिएको छु। र अनि तपाईँको यति चाहिँ मिचेको छ भनेर मलाई काहीँ पनि आएन।
16 रोपनी जग्गामा अहिले 9 रोपनी जग्गामा आइछ संरचना बनेर मैले देखाउँदाखेरि नछोइकन आउने।
हिजो बिहान सुन्नु, यहाँ भिडियो खिच्नु, भिडियो हिजो बिहान यी नगरपालिकाका यी खातेहरूले यहाँ पैसा उठाएर खाएका छन्, पैसा उठाएर खाएका छन् यिनीहरूले। कहाँ गए यी नगरपालिकाका यी कर्मचारीले यी बाटामा बस्नेसँग भाडामा पैसा लिएका छन्। आज चाहिँ दर्ता गरेर बसेका पसलको चाहिँ गर्ने यी नगरपालिकाका भरोटेहरू, यी नगरपालिकाका भरोटेहरूले हिजोको दिनमा यी पैसा उठाउनेहरू, यी
अवैध हो भनेर
बाटाको पैसा उठाउनेहरू, बाटामा पैसा उठाउने आज हामीलाई मुकुन्द दाईसित कुरा चल्दैछ भन्दा भन्दै कतिखेर
प्रोसेस गर्दा पनि कानुन
भोलिको दिन हेर के भोलिको दिन के विचार गरेका छौ यार? भोलिको दिन पनि ख्याल गर। हिजो यहाँ पैसा उठाउने मान्छेले आज आएर सिधै हान्छौ, आज आएर हान्छौ, पैसा अब उठाउँछौ। मुकुन्द दाइले
व्यक्तिको कुरा सुनिँदैछ, पैसा चल्निँदैछ।
दुई गाडी भरिन्छ मेरो सामान। हेर्नु सर, बाहिरको सामान भित्र छ, भित्रको सामान बाहिर छ। यता खान जल्दै मरेर मरेर हुन्छ र हजुरले भत्काउनु नै पर्ने भयो नि। अहिले जानुहोस्, हामी सब खाली गरिदिन्छौँ सर। हेर्नुहोस्, हाम्रो सामानमा नोक्सान नगर्नुहोस्।
टाइम त दिनुपर्छ नि।
हेर्नुहोस्,
आज आइतबार
जे गर्नुहोस् गर्नुहोस् होइन,
मंगलबार, बुधबार, बिहिबारसम्म सबै हटिसक्छ।
हामी हटाइदिन्छौँ। हेर्नुहोस्, हामी त्यस्तो गर्दैनौँ, पाउनुहुन्छ।
तपाईँहरूले खोजेको मापदण्ड पाउनुहुन्छ। कमसेकम गरी खाने पसललाई कमसेकम मापदण्ड
वडा अध्यक्षले यति 6 फिट हो हजुरहरूको यो। हामीले निदो नभएर सर, हामीले आज 5 दिन भयो।
वडा चिन्ह लगाइदिन नै आएन कि फेरि, चिन्ह लगाइदिन नै आएन कि।
यहाँ बा पहेँलो घरको हो, बा हो, बा यहाँ हो।
चिन लाछामा अहिलेसम्म भत्काउन सकेको छैन,
सरकार निदो गर्न आउँदैन, भत्काउन आएर हुन्छ।
यति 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 भत्का भनेर चिन्ह लगाइदिनु पर्यो नि त।
अनि
चिन्ह हजुर छैन क्या,
खबर छैन।
हामीलाई केही छैन, हामी हिजो नै वडा गएर आएका छौँ बहिनी।
हिजो पनि गएर आएको वडामा आएको नि त, निवेदन पिलिन मान्दैन अनि भत्काउँदैन तपाईँले भन्नुभएको छ।
अहिले भर्खर सरले भन्नु पर्यो नि, हामीलाई नाप्नु पठाउनु पर्यो।
ए हो, त्यो हुनु पर्यो नि त। हिजो महानगरपालिकामा भत्काउँदैन भन्नुभएको छ, यो डकुमेन्ट सब पुरा तपाईँहरूको बिच भत्काउँदैन
सरकारी कर्मचारी यहाँ पहिचान गर्नु पर्यो सर बहिनी पहिला। त्यसै आएर हुत्त हुत्त गरेर यो के गर्नु यो होइन, यो के गर्नु हाम्रो यो बिजोग भनेर यहाँ निदो दिनु पर्यो क्या, चिन्ह लाउनु पर्छ हामीलाई।
नोटिसै आएको छैन, एकचोटि खबर दिनुपर्छ नि त होइन?
खाली गर्छ,
हामी खाली गरिदिन्छौँ, हेर्नु, हामीलाई कोही ठुलो कुरो नै,
खाली गर्छौँ, अहिले रेडी भइसकेको छ त खाली गर्न।
24 घन्टाभित्र खाली गरिदिन्छ।
हामी 24 घन्टै खाली गर्छौँ।
कार्य गर्दै गर्दैन।
खाली गर्नकै लागि सामान हटाएको हो क्या।
नियमभन्दा विपरीत हामी जाँदैनौँ बहिनी। हामी हेर्नु, तपाईँहरूले आएर यहाँ निदो लाउनु पर्यो, त्यो के अरे सरकारी मान्छेले आएर यहाँ निदो गरिदिनु पर्यो।
यहाँ नाप्न पठाउनु पर्यो नि।
त्यहाँबाट हो कि त्यहाँबाट हो कि यहाँबाट त्यहाँ हो, हामीलाई के थाहा? निदो छैन, त्यसै डोजर ल्याएर भक्क हानेर हुन्छ।
थाहै छैन कहाँबाट नाप्नु आज त हामीले अब हाम्रो अनुमानमा हामीले भत्काउनु होला, एउटा यहाँबाट हो है तपाईँहरूले भनेर भनिदिनुपर्छ कि उहाँहरूलाई।
अनि डोजर तान्दैनौँ।
आज हामीले हाम्रो अनुमानले भत्काएर बनाउन थालिरहेको छौँ आफै होइन, भोलि फेरि उहाँहरू यो भएन भने फेरि भत्काउनुहुन्छ नि त। यस्तो भयो भने त उहाँले चाहिँ हामीलाई
हो होइन, भत्काउँदैन, 6 फिट मात्र घटाउनु भन्नुभएको थियो, तर कति कहाँबाट 6 फिट हो त्यो हुनु पर्यो नि त।
खबर गरेर मात्रै भएन नि त, उहाँहरूले खबर गरेपछि नाप्न त पर्यो नि त, कहाँबाट भत्काउने भन्ने त उहाँले भन्नु पर्यो नि।
6 फिट चाहिँ कहाँबाट, बिच बाटोबाट हो कि अनि यो साइडबाट हो कि?
एउटा कुरो छ नि सर, यहाँ चाहिँ एउटा खबर चाहिँ आउनुपर्छ, किन जाने दुखी जनताहरूले गरेको हुन्छ जो पनि खबर आएर तपाईँ पुलिस प्रशासनहरूले चाहिँ यति दिनभित्र चाहिँ सामान हटाउनुहोस् भनिदिनुपर्छ।
खबर भत्काउँदैन भन्नुभएको थियो, खबर चाहिँ दिनुपर्छ कि यतिखेर भत्काउँदै काम हो, त्यो भन्नुपर्छ। त्यो नभए कहाँबाट हुन्छ?
अनि त्यो जानकारी भएपछि अनि त्यो नियन्त्रण गर्दाखेरि त्यो चाहिँ राम्रो हो नि त।
हामी पनि आफै वडामा नगरपालिकामा
त्यो चाहिँ हुनैपर्छ। हामीलाई चाहिँ थाहा छैन सर, त्यो चाहिँ जानकारी भएको थाहा छैन, तर म चाहिँ कुनै पनि
माइकिङ चाहिँ भएको हो, माइकिङ भएपछि हामीले यो बाहिरको सबै हटाएको पनि हो हेर्नु, तर उहाँहरूले बाटो यहाँदेखि यहाँसम्म बाटो छ तपाईँहरूले फाल्नु है भनेर भन्नुभयो होइन है।
त्यो चाहिँ हुनुपर्छ है। तर दुखी जनताहरूले अब एउटा सेवा गर्नु, जसले जसलाई पनि सेवा गर्दाखेरि तपाईँले अनुसार
तपाईँको यो कसको जग्गा हो? कसको जग्गा हो? व्यक्तिगत जग्गा हो?
व्यक्तिगत
व्यक्तिको हो।
उहाँले के भन्नुहुन्छ?
फाइल लिएर बसिरहनु भएको, उहाँले भत्काउँदैन भन्नुभएको, उहाँ फाइल लिएर यहीँ हुनुहुन्छ अहिले, फाइल लिएर बसिरहनु भएको के।
उहाँले के भन्नुहुन्छ?
हिजो नि महानगरपालिका गएर आयो, यति डकुमेन्ट भएपछि पुग्छ भन्नुभयो। वडाले पनि 6 फिट घटाइदिनु हुन्छ भन्नुभयो। अब कहाँबाट 6 फिट घटाउनु, त्यो त नापिदिनु पऱ्यो नि त, सरकारले नापिदिने होइन, यति 6 फिट घटा भन्नु पऱ्यो नि त।
सरकारले आफ्नो पऱ्यो। एउटा कुरो त्यो पनि छ, सामान पनि तिमीहरू यति दिनभित्र हटाऊ भनेर चाहिँ भन्नुपर्छ है, जानकारी चाहिँ हुनुपर्छ।
अनि हामीले खाली गर्नलाई चाहिँ हिजो खाली गर्न पर्ने, हामी सामान उठाउँछौँ भनेर वडा नि गयो, महानगर पनि गयो कि। अनि उहाँ जाँदा भत्काउँदैन भन्नुभयो, अनि सिधै डोजर ल्याएर सामान उठा भन्न त मिलेन नि त। अहिले त सम्झाइदिनु पऱ्यो, टाइम दिनुपर्छ के।
यति दिनभित्र यति घन्टाभित्र तपाईँहरू सामानहरू खारिज गर्नुहोस्, हामी त्यो चाहिँ हुनुपर्छ।
दुवै ठाउँ पुग्यो, वडा पनि पुग्यो, महानगर पनि पुग्यो।
भनेपछि तपाईँहरूलाई आजको एक दिन टाइम दिनुभयो भने तपाईँ हटाउनुहुन्छ होइन?
दिनु पऱ्यो, हटाउँछ नि, किन नहटाउनु? एकैछिनमा हटाउँछौँ हामी सामानहरू। तर त्यो कति चाहिँ भत्काउने हो त्यो त थाहा हुनु पऱ्यो नि त हामीलाई। हाम्रो मापदण्डमा छ कि छैन हामीलाई थाहा हुनु पऱ्यो नि त। महानगरले मापदण्डमा छ भन्छ।
गरिसक्नुहोस्।